गाइस, गुड मर्निङ सबैजनालाई। लोप्चन ब्रो भ्लगमा तपाईँहरू सबैजनालाई स्वागत छ र आजको भिडियो के कसो हुने रहेछ है, तपाईँहरू सामु ल्याउन गइरहेको छु र तपाईँहरूले लाइक, सेयर, सब्सक्राइब गरिदिनुहोस् मेरो च्यानललाई, यसरी नै माया गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस् है भन्दै अब अगाडि भिडियोतर्फ लागौँ। आजको भिडियो कस्तो हुने रहेछ, ल अब भिडियोतर्फ लागौँ है त।
आज चाहिँ खोलामा चाहिँ यति माछा मारियो है, हेरिहाल्नुहोस्। अब यसलाई मजाले फ्राई गरेर चाहिँ खानुपर्छ। हेरिहाल्नुहोस्, यहाँ साथीभाइहरूले मारेको रहेछ है, यहाँनिर अलिकति ल्याइदिएको थियो, त्यही कारणले फ्राई गर्नु आँटेको है। हेरिहाल्नुहोस्, आजको माछा फ्राई हुन लागेको छ साथीहरू है, रेडी बनाइरहेको छ यहाँ, तेल खारेर पनि रेडी। अब माछा हाल्नु मात्रै बाँकी छ। त्यही हो, फ्राई गर्नु आँटेको है। हेर्नुहोस्, यसलाई टक्कै यसरी उठाएर टक्कै यहाँ हाल्दा चाहिँ कस्तो हुन्छ यो माछा फ्राई हुँदैछ साथीभाइ। यो चाहिँ खोलाबाट साथीहरूले ल्याएको रहेछ है, हामीलाई चाहिँ दिएको थियो र यहाँ हल्का फ्राई हुँदैछ ग्यासमा। म चाहिँ यहाँ साथीकोमै छु है।
के भयो, बाटो बिचमै काटिएछ रहेछ। ल साथीभाइ हेरिहाल्नुहोस्, आज चाहिँ हाम्रो है गाउँमा चाहिँ पानी पर्यो है। पानी परेर चाहिँ एकदम बाटो चाहिँ यस्तो भएको छ, हेरिहाल्नुहोस् है। आज चाहिँ सबैजना खुसी छ पानी परेर है। सबैजना त के, म चाहिँ एकदमै खुसी छु, किनभने पानीको एकदम प्रब्लम भएको थियो है। पानी आएको कारणले गर्दा चाहिँ अब अलिअलि पानी पर्छ है। हेरिहाल्नुहोस्, तपाईँहरूलाई आज एकदम फगीको भिडियो है, बाटोको भिडियो तपाईँहरूलाई देखाउँदैछु है। यो चाहिँ 16 माइलको बाटो हो, हेरिहाल्नुहोस्।
अघि चाहिँ दामी लागेको छ है साथीभाइ, दामी दामी एकदमै दामी। हेरिहाल्नुहोस् है, राति हो भने चाहिँ गाडी कुदाउनु सक्दैन, यो दिउँसै भएर मात्रै हो कि, नभए राति चाहिँ गाडी कुदाउनु सक्दैन साथीहरू। यहाँनिर झार जङ्गलहरूलाई सुकेर है, उयो किरा फट्याङ्ग्राहरूलाई पनि एकदम पानीको जरुरत, हामीलाई पनि जरुरत, सबैजनालाई पानीको एकदमै जरुरत पर्छ है। र आज चाहिँ एकदम पानी आएर चाहिँ राम्रो भयो, धुलोहरू मऱ्यो। हेरिहाल्नुहोस्, झार जङ्गलहरू पनि हरियो देख्न थालेको, एकैताल पानी पर्दा यस्तो भइहाल्छ है। हेर्नुहोस् त, आज चाहिँ यो चाहिँ म चाहिँ 14 माइल पुग्न आँटेँ है। यो चाहिँ 14 माइलको बाटोको दृश्यहरू हो, हेर्दै गर्नुहोस्। आज चाहिँ पानी परेर चाहिँ एकदमै दामी भएको छ है। पानी नपरेको कारणले है सर्दी ज्वरो अब यो हैजाहरू आएर है कतिजना बिमारहरू पनि भयो, हामी पनि बिमार भइरहेका छौँ। आमामा कस्तो मजाको भइरहेको छ हेर्नुहोस् त। यति बेला टुरिस्टहरूले भेट्यो भने खुब भालो भन्छ है। टुरिस्टहरूले यस्तै मन पराउँछ नि त, फगी लागेको हो। यो चाहिँ 14 माइल फटक।
आ रहा है मेरे।
ये दो मछली और ये इधर देखो।
उधर, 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 उधर।
वीडियो देखो।
और ये नेट पे डाल देंगे, ये पूरी वायरल वीडियो हो जाएगी।
उसको उठाओ उठाओ, मछली उठाओ।
कतिवटा हालेको आज? पाँचवटा होला।
फर्स्ट बार है, मतलब साथ के लड़के आ गए तो साथ में फिर जाना पड़ता है।
धन्दा एक्स्ट्रा धन्दा
साथ के लड़कों के साथ तो एक्स्ट्रा
ओ, वो भी उसका पार्टनर है क्या?
ए किन फुकेको?
हावा मर्छ नि नभए।
गाँजा त उयो गर्दैछ क्या यसले त, के अरे?
अबे मेरा वीडियो नहीं डालने का था यार।
चाकिनेहरूको मात्रै हेरिहाल्नु।
अलग है।
हाँ।
अलग।
एक निकालो यहाँ से, सबै दे दो।
एक कैसे
वो भी डाल दो।
450 बहुत है, 300 में दे देंगे।
300 में कैसे हो जाएगा अंकल जी? 6 मछली है इसमें, 300 में नहीं होगा।
तो आपको क्या ज्यादा मत
अपनी से हाल्नु नि त बजेको।
लो 350 कर लो, लो 350 कर लो, 350 लास्ट दे रहा हूँ लो।
नहीं 300 में नहीं होगा, 400 लास्ट, 4। अरे ये 250-300 रुपये का ये बॉक्स हुआ तुम्हारा 2 मछली के साथ। और खाली मछली चाहिए,
ये बॉक्स हम नहीं ले लेंगे, बॉक्स तो हम रिटर्न कर देंगे घर जाके।
खाली मछली चाहिए कि बॉक्स चाहिए ये बताओ ना तुम। तुमको क्या चाहिए, खाली मछली या बॉक्स भी चाहिए?
अरे सब चीज चाहिए सब।
अरे लेके तो बॉक्स में ही जाना।
म यहाँनिर माछा खानु लागेको छु। मौसम चाहिँ यस्तो छ है, 2-3 दिन पानी परेको छ। आज चाहिँ एकचोटि देख्न सकिँदैन। हेर्नुहोस्, मौसम चाहिँ यस्तै छ, हेरिहाल्नुहोस्।
आज चाहिँ हाम्रो कालिम्पोङमा पनि पानी पर्यो है। पानी परेर चाहिँ बगी लाग्यो मजाले। हेर्नुहोस् है, यो चाहिँ देउराली धाम आइपुगेँ म है।
र साथीभाइ, आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो है, लाइक सेयर कमेन्ट गर्नु चाहिँ नभुल्नु होला है। ल आजलाई यति नै, नेक्स्ट भिडियो फेरि पनि लिएर आउनेछु। त्यति बेलासम्मको लागि चाहिँ तपाईँहरू सबैजना युट्युबको मेरो प्यारो साथीहरूसँग बाई।